जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा हराएका मानिसको खोजीमा सक्रिय नेपाल प्रहरी एक सामग्री प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोल महासचिवालयको आयोजनामा फ्रान्सको लियोनमा वैशाख 11 देखि 13 गतेसम्म सञ्चालन भएको 19औं हेड अफ एनसीबी कन्फरेन्समा नेपालको तर्फबाट सहभागी भई वैशाख 19 गते स्वदेश फर्कनु भएको छ। प्रहरी महानिरीक्षक कुँवरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले हार्दिक स्वागत गर्नुभयो। हेड अफ एनसीबी कन्फरेन्समा मुख्य रूपमा Interpol NCBs a united front against the threat of transnational organized crime लगायत अन्तर्राष्ट्रिय स्तरमा हुने अपराधहरूको नियन्त्रण सम्बन्धमा इन्टरपोलका सम्पूर्ण 196 सदस्य राष्ट्रहरूका एनसीबी प्रमुखहरू, इन्टरपोल महासचिव तथा पदाधिकारीबीच समन्वय एवं सहकार्यका विषयहरूमा छलफल भएको थियो। साथै सदस्य राष्ट्रहरूबीच expanding access to I-24/7, sharing more criminal data, intercepting criminal proceeds, protecting childrens and enhancing data protection लगायतका एजेन्डामा छलफल तथा सहमति भएको थियो। नेशनल सेन्ट्रल ब्युरो एनसीबी नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक कुँवरले आपराधिक घटनाको सूचना आदान प्रदान, अपराध अनुसन्धानको विषय तथा सम्बद्ध प्रहरी कर्मचारीहरूको क्यापासिटी बिल्डिङ एवं पारस्परिक सहयोग आदान प्रदानका विषयहरूमा मित्र राष्ट्रहरू भारत, चीन र मलेसियाका प्रतिनिधिहरूसँग द्विपक्षीय छलफल समेत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक कुँवर कन्फरेन्समा सहभागी हुन वैशाख 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। कन्फरेन्समा प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंह समेतको सहभागिता रहेको थियो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र इन्डोनेसियन नेसनल प्रहरीका Head of International Relations Division प्रमुख आइजिबी कृष्णमूर्ति बीच वैशाख 20 गते नेपाल प्रहरी प्रधान कार्यालयमा शिष्टाचार भेटघाट भएको छ। भेटघाटको क्रममा उहाँहरूबीच आपसी सहयोग, सूचनाको आदान प्रदान तथा समन्वय लगायतका विषयमा छलफल समेत भएको थियो। यसअघि आइजिबी कृष्णमूर्ति समेत 6 सदस्यीय टोलीको उपस्थितिमा आयोजित कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको सांगठनिक परिचय, इतिहास, संरचना, काम कर्तव्य, संयुक्त राष्ट्र संघीय शान्ति मिशनमा नेपाल प्रहरीको सहभागिता एवं अन्तर्राष्ट्रिय समन्वय तथा सहकार्य सम्बन्धी विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। सो अवसरमा आइजिबी कृष्णमूर्तिले इन्डोनेसियन नेसनल प्रहरीको काम कर्तव्य बारेमा विस्तृत रूपमा जानकारी दिँदै सूचना आदान प्रदान, अन्तर्देशीय अपराध, साइबर अपराध, संयुक्त राष्ट्र संघीय मिशनमा सहभागिता लगायतमा नेपाल प्रहरीसँग सहकार्य गरिने बताउनुभयो। सो क्रममा इन्डोनेसियन नेसनल प्रहरीका वरिष्ठ उपरीक्षक लियो एनडी गुनवानले संयुक्त राष्ट्र संघीय मिशनमा इन्डोनेसियन नेसनल प्रहरीको सहभागिताबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
अपराध समाचार।
आफ्नै 32 वर्षीय श्रीमती अनिसा परियारलाई कुटपिट गरी हत्या गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 6 बस्ने ओखलढुङ्गा घर भएका सन्तोष परियारलाई वैशाख 19 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी आफ्नै 38 वर्षीय श्रीमती डम्बरी देवी देउबाको हत्या गरिएको अभियोगमा डडेलधुरा जिल्ला अलिताल गाउँपालिका 2 बस्ने 42 वर्षीय कर्णबहादुर देउबालाई वैशाख 18 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी स्याङ्जा जिल्ला वालिङ नगरपालिका 13 बस्ने दाङ घर भएका 20 वर्षीय आयुष चौधरीको हत्या गरिएको अभियोगमा दाङ जिल्ला राप्ती गाउँपालिका 3 घर भई स्याङ्जा जिल्ला वालिङ नगरपालिका 13 बस्ने 35 वर्षीय निमबहादुर घरते मगरलाई वैशाख 16 गते प्रहरीले पक्राउ गरेको छ।
अपहरण तथा शरीर बन्धक बनाएको अभियोगमा दुईजनालाई वैशाख 18 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ सिनामंगल बस्ने सर्लाही जिल्ला मलौंगा नगरपालिका 3 घर भएका 25 वर्षीय अजिम अली र सोही नगरपालिका 7 बस्ने 25 वर्षीय एमडी सनी अलाही रहेका छन्। सप्तरी जिल्ला राजविराज नगरपालिका 13 बस्ने पुरुष अपहरणमा परेको र मुक्त हुन 4,80,000 रुपैयाँ दिनुपर्ने भन्दै वैशाख 17 गते प्राप्त सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले काठमाडौँको सिनामंगलबाट पीडितको उद्धार गर्नुका साथै दुवैजना अभियुक्तलाई पक्राउ गरेको हो। पीडित कतारबाट फर्किँदा अजिमका आफन्तले पठाएको 25 ग्राम सुन अजिमले नपाई अर्कै व्यक्तिले लगेको भन्दै अजिमले आफ्नो डेरामा जबरजस्ती लगी कुटपिट गर्नुका साथै पीडितको श्रीमतीलाई 4,80,000 रुपैयाँ दिए पश्चात मात्र छाड्ने भनी विभिन्न किसिमका डर त्रास तथा धाक धम्की दिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ।
मेड इन USA लेखिएको पेस्तोल एक थान, त्यसको गोली 2 राउन्ड, अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 49 ग्राम र गाँजा 880 ग्राम सहित भारतीय नागरिक 45 वर्षीय बब्लु पासवान भन्ने गणेश कुमारलाई पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16बाट वैशाख 16 गते प्रहरीले पक्राउ गरेको छ।
वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा 6 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ जिल्ला धुनीबेसी नगरपालिका 4 घर भएका रमेश बयलकोटी, कालीकोटका 27 वर्षीय दर्शन नेपाली, काठमाडौँ महानगरपालिका 4 बस्ने मन्जु राणा मगर, काभ्रेका 23 वर्षीय सहदेव रिजाल, दोलखाका 32 वर्षीय रविन तामाङ र ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका 4 बस्ने 38 वर्षीय तीर्थमाया कार्की रहेका छन्। पक्राउ मध्ये रमेश बयलकोटी र दर्शन नेपालीले Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाइदिन्छु भन्दै 422 जनाबाट 3 करोड़ भन्दा बढी रकम ठगी गरेका थिए। यसैगरी मन्जु राणाले सर्बिया र चेक रिपब्लिक पठाइदिन्छु भन्दै 21 जना पीडितहरूबाट 1 करोड़ 60 लाख रुपैयाँ ठगी गरेको, सहदेवले क्यानाडा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 8 लाख रुपैयाँ ठगी गरेको, रबिनले अफ्रिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 4 लाख रुपैयाँ ठगी गरेको र तीर्थमायाले चेक रिपब्लिक पठाइदिन्छु भन्दै एकजना पीडितबाट 7,40,000 रुपैयाँ ठगी गरेको खुल्न आएको छ।
नेपाली 1000 दरको 123 थान नक्कली नोटसहित दुईजनालाई पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 9बाट वैशाख 17 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 30 वर्षीय क्यामुद्दिन मिया र 12 जिल्ला प्रसौनी गाउँपालिका 2 बस्ने 40 वर्षीय हलिमा खातुन रहेका छन्। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौं हराएका मानिसको खोजीमा सक्रिय नेपाल प्रहरी एक सामग्री।
बालक हुन् वा वृद्ध, कुनै पनि मानिस अचानक हराए भने त्यसको पीडा खप्न कसलाई पो सहज होला र? तैपनि विभिन्न परिस्थितिका कारण वा जान अनजानमा मानिसहरू हराउने गरेका छन्। घर परिवारबाट अचानक सम्पर्क विहीन हुने गरेका छन्, जसको कारण घर परिवारका सदस्य, इष्टमित्र सबै त्यसको पीडा सहन बाध्य छन्। आफ्ना प्यारा सदस्य हराएको पीडाको खबर सुन्दा कसको मन चसक्क नछोला र? यही दुखद पीडापछि मानिसहरू प्रहरीलाई सम्झन्छन् र खोजीका लागि अनुरोध गर्दछन्। यसरी सूचना प्राप्त हुन साथ प्रहरी खोजी कार्यमा लाग्दछ। यसरी हराएका मानिसको खोजी गर्ने क्रममा हराएका मध्ये एकजना सिन्धुपाल्चोकका 8 वर्षीय बालकलाई काठमाडौँको ढुङ्गे अड्डामा प्रहरीले फेला पार्यो। उनलाई भोइस अफ चिल्ड्रेन ललितपुरमा संरक्षणका लागि पठाइयो। यसैगरी धनुषाकी 14 वर्षीय बालिका कोही कसैलाई जानकारी नगराई घरबाट गत कार्तिक 8 गते हराई बेपत्ता भएको खबर प्राप्त भयो। तत्काल खटिएको प्रहरीले हुलियाका आधारमा खोजी गर्दा जनकपुर धाममा फेला पारी उनकी आमालाई जिम्मा लगायो। यसैगरी धनुषाकै 21 वर्षीय किशोरी जानकारी बिना नै गत फागुन 2 गते हराई बेपत्ता भइन्। प्रहरीले खोजी गर्ने क्रममा छिरेश्वरनाथमा फेला पार्न सफल भयो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। यसरी खोजी गर्ने क्रममा अन्यलाई समेत प्रहरीले फेला पारेको छ। प्रहरी खोजी तथा उद्धारमा जुट्ने क्रममा चालु आर्थिक वर्ष 2080-81 को साउन 1 गतेदेखि चैत 30 गतेसम्मको अवधिमा 6042 जना हराएका मानिस फेला परेका छन्। तीमध्ये 1179 जना पुरुष, 2439 जना महिला, 727 जना बालक, 1600 जना बालिका र 97 जना ज्येष्ठ नागरिक रहेका छन्।
फेला परेका मानिसहरूमध्ये काठमाडौँ उपत्यकाबाट 1272 जना, कोशी प्रदेशबाट 1254 जना, मधेस प्रदेशबाट 553 जना, बागमती प्रदेशबाट 624 जना, गण्डकी प्रदेशबाट 833 जना, लुम्बिनी प्रदेशबाट 734 जना, कर्णाली प्रदेशबाट 309 जना र सुदूरपश्चिम प्रदेशबाट 463 जना रहेका छन्। सो अवधिमा 10,049 जना मानिस हराएका थिए। हराएका मध्ये 3379 जना पुरुष र 6670 जना महिला रहेका छन्। हराएका मानिसहरूको खोजी तथा उद्धारपछि परिवारसँग पुनर्मिलन गराउने गरिएको छ। पहिचान खुल्न नसकेका बालबालिकालाई संरक्षण गृहहरूमा संरक्षणका लागि जिम्मा लगाउने गरिएको छ। मानिस हराएपछि थपिएका पीडा हटाउन प्रहरी सदैव सक्रिय रहँदै आएको छ। खोजी तथा उद्धारका लागि प्रहरीले विभिन्न सरोकारवाला निकायहरूसँगको समन्वयमा काम गर्ने गरेको छ। अन्जान वा लापरवाहीले अप्ठ्यारोमा परेकाको खोजी तथा उद्धार गर्नु मानवीय कार्य हो। नागरिकको जीवन रक्षाको काम गर्ने प्रहरी संगठनले दुःखमा परेका नागरिकको पीडा घटाउन खोजी कार्यमा सक्रियता र तीव्रता अपनाएको छ। खोजी मात्रै होइन, मानिस के कारण हराउँछन्, यस्तो अवस्था आउन नदिन सचेतना फैलाउने, सम्झाउने र पुनः घटना दोहोरिन नदिने वातावरण सिर्जना गर्न पनि प्रहरीको पहल रहने गरेको छ। हराएका मानिसहरूको विवरण राख्न नेपाल प्रहरीले udb.nepalpolice.gov.np वेबसाइटको व्यवस्था गरेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उक्त वेबसाइटको गत भदौ 17 गते उद्घाटन गर्नुभएको थियो। तत्पश्चात वेबसाइटमा विवरण राख्न र हराएका व्यक्ति शनाखत गर्न सहज भएको छ। सरोकारवाला सबैले एकै स्थानबाट सूचना पाएपछि खोजीमा सक्रियता अपनाउन, पहिचान गर्न र उद्धार गर्न सहज भएको छ। आर्थिक वर्ष 2071-72 देखि हालसम्म 36,985 जना हराएका मानिस फेला परेका छन्। तीमध्ये 11,359 जना पुरुष र 25,626 जना महिला रहेका छन्। सो अवधिमा 93,691 जना मानिस हराएका थिए। हराएका मध्ये 28,690 जना पुरुष र 65,001 जना महिला रहेका थिए। तथ्याङ्क विश्लेषण गर्दा सबैभन्दा बढी महिला हराउने गरेको देखिन्छ। हराएका व्यक्ति खोजी गर्न नेपालभर नेपाल प्रहरीका सबै युनिटहरू सक्रिय रहेका छन्। यदि कोही जंगलमा हराएका छन् भने साइरन बजाउँदै र ठूलो स्वरमा कराउँदै वा कराउन लगाउँदै खोजी गर्ने गरिएको छ। भौगोलिक अवस्था र परिस्थिति अनुसारको खोज्ने तरिका अपनाउने गरिएको छ। लोकेसन थाहा पाउन प्रविधिको प्रयोग र अन्य विभिन्न तरिका अवलम्बन गर्ने गरिन्छ। खतराको अवस्थालाई आकलन गरी सुरक्षा अपनाउने गरिएको छ। हराएका मानिसहरूको खोजी कार्य गर्नका लागि नेपाल प्रहरीद्वारा विभिन्न उपाय तथा प्रविधिको प्रयोग हुँदै आएको छ।
यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो हराएका मानिसको खोजीमा सक्रिय नेपाल प्रहरी एक सामग्री।
आगलागी दुखद र अप्रत्याशित घटना हो। यसबाट संसारभर ठूला ठूला मानवीय र भौतिक क्षति हुने गरेका छन्। गर्मीयाम सुरु हुन लागेसँगै नेपालमा पनि आगलागी प्रकोपका घटनाहरू घट्ने गरेका छन्। प्रत्येक वर्ष चैत वैशाख महिनामा सुक्खायाम र हावाहुरी जस्ता कारणले आगलागीको जोखिम उच्च रहने गर्दछ। प्राकृतिक कारणहरू केही भए पनि मुख्यतया आगलागीका घटना मानवीय त्रुटिका कारणले नै बढी हुने गरेका छन्।
जस्तै बिजुलीको तार सर्ट हुनु, खाना पकाउने ग्यास लिक भई आगो उत्पन्न हुनु, एक स्थानबाट बलेको आगो अन्यत्र सल्किनु, सलाई लाइटरको लापरवाहीपूर्ण प्रयोग, लामखुट्टे धपाउने धूप बाल्नु लगायतका विभिन्न कारणले गर्दा आगलागी हुने गरेका छन्। त्यसैले यस्ता आगलागीका घटनाहरूबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ।
जस्तै सलाई, लाइटर जस्ता आगोजन्य पदार्थ बालबालिकाको पहुँचबाट टाढा राख्ने, आगलागीका मुख्य स्रोतहरूको सुरक्षित प्रयोग गर्ने, विद्युतीय सामग्रीहरू तथा खाना पकाउने ग्यासको सुरक्षित प्रयोग गर्ने र गुणस्तरीय विद्युतीय सामग्रीको प्रयोग गर्ने, वन जंगलमा डढेलो नलगाउने, चुरोट बिडीको ठुट्टा जथाभावी नफाल्ने जस्ता सावधानी अपनाउने हो भने घर गाउँ, बस्ती र सहरहरूमा हुने आगलागी रोकथाम गर्न सकिन्छ।
यदि केही गरी आगलागी भइहालेमा आगो लागेको स्थानभन्दा टाढा वा बाहिर निस्कने, धुवाँ भएको स्थानबाट बाहिर निस्किँदा घोप्टो परेर वा घस्रेर निस्कने, लगाएको कपडामा आगोले भेट्यो भने नदौडने, दौडदाखेरि आगो झन बढी बल्ने हुँदा कपडामा लागेको आगो निभाएर मात्रै दौडिने र आगलागी भएको जानकारी प्राप्त हुन साथ प्रहरी कन्ट्रोल 100 वा दमकल सेवा 101 तथा स्थानीय प्रहरीलाई जानकारी गराउनु पर्दछ।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र मोहन काफले, सहकर्मीहरू सूर्यध्वज तामाङ, दीपकराज विश्वकर्मा र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।